Hello everyone, welcome back to my channel once again. र गोर्खा सिलेक्सन अपडेटमा तपाईहरुलाई फेरि मैले स्वागत गर्न चाहे। आजको विषय चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ फलो ओन्ली BGN अथवा official media, social media website, BGN official वेबसाइटलाई मात्रै फलो गर्नुहोस् भन्दै मैले तपाईहरुलाई चाहिँ यहाँनिर selection free, fair and transparent छ भन्ने कुराहरू पनि जोड्छु र तपाईको एटिच्युडहरूको बारेमा पनि जोड्छु। र यदि सब्सक्राइब गर्नुभएको छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला। र अब यो भिडियोलाई चाहिँ तपाईहरु अन्तिमसम्म हेरिदिनु, it's most important for you भन्ने पनि तपाईहरुलाई चाहिँ भन्न चाहे। र तपाईहरुको चाहिँ सम्पूर्ण अब नामहरू आइसक्यो, भाइहरूको नामहरू आइसक्यो, अपडेट भइसक्यो हैन। तपाईहरुको चाहिँ फेज वानमा कहिले कहिले जाने सुर्खेत, धरान र पोखरामा भन्ने नामहरू आइसक्यो र प्रिपेयर भएर बसिसक्नु भएको होला। डेटहरू सबै आफ्नो डेटहरू चाहिँ हेर्नु होला। र अरू कुराहरू चाहिँ यति बेला चाहिँ अहिले फेसबुकमा, टिकटकमा हैन, इन्स्टाग्रामतिर यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भनेर चाहिँ धेरै आउँछ कि, धेरै यस्तो आउँछ। मेरो पनि आउँछ है। मेरो चाहिँ कस्तो आउँछ भन्दाखेरि चाहिँ तपाईहरुलाई चाहिँ BGN नेपालभित्र गोर्खा ब्रिगेड एसोसिएसन फेसबुक पेजभित्र केही कुराहरू तपाईहरुको मेसेजहरू अथवा न्युजहरू आएको हुन्छ, त्यो कुराहरूलाई मात्रै मैले चाहिँ बोलेको हुन्छु। म चाहिँ त्यो तपाईहरुले बुझोस् भनेर चाहिँ मैले बोलेको हुन्छु भने बाँकी चाहिँ मेरोमा चाहिँ यस्तो हुन्छ अरे हे योपालि भन्ने कुराहरू चाहिँ हुँदैन। मैले चाहिँ त्यस्तो कुराहरू बोल्नु मिल्दैन पनि, म बोल्दिनँ पनि त्यस्तो अरे अरे भन्ने कुराहरू। र भाइहरू जति पनि इन्टेक 27 देखाउने भाइहरू हुनुहुन्छ, तपाईहरुलाई चाहिँ मैले दुई तिनवटा तपाईहरु लिङ्कहरू अथवा सोसियल मिडियाहरू यहाँबाट भन्दैछु, त्यहाँनिर चाहिँ तपाईहरु जोडिनुहोस्। त्यहाँ चाहिँ तपाईहरु एप्रोप्रिएट है, तपाईहरुको एप्रोप्रिएट न्युज इन्स्ट्रक्सनहरू पाउनुहुनेछ। नम्बर वान त अब BGN Nepal, BGN Nepal गुगलमा गएर BGN Nepal हान्नुहोस्, त्यहाँनिर तपाईँको पाइहाल्नुहुन्छ। BGN नेपालभित्र तपाईँको फेज वान भन्ने पाउनुहुन्छ। फेज वानमा क्लिक गर्ने भने सम्पूर्ण कुराहरू त्यही फेज वानबाटै आइहाल्छ हैन। गोर्खा रिक्रुटमेन्ट भन्नेहरू आउँछ, सबै कुराहरू त्यहाँ आउँछ नि त, त्यहाँबाट गर्नुहोस् तपाईँले हैन। अर्को फेसबुकहरू हेरिरहनुहुन्छ, फेसबुकहरू चलाइरहनुहुन्छ भने तपाईँले गोर्खा ब्रिगेड एसोसिएसन भन्ने फेसबुक पेज छ, त्यहाँनिर धेरै अब world around the world Brigade of गोर्खासले के गरिरहेको छ भन्ने कुराहरू सम्पूर्ण कुराहरू चाहिँ the Gorkha brigade association भन्ने फेसबुक पेज लाइक गर्नु भने त्यहाँ पाउनुहुन्छ भने अर्को फेरि त ब्रिटिस गोर्खास नेपाल भन्ने छ नि त, ब्रिटिस गोर्खा नेपाल भन्ने फेसबुक पेज पनि छ, त्यहाँनिर पनि धेरै न्युजहरू आइरहेको हुन्छ। BFBS Gorkha भन्ने छ, BFBS Gorkha भन्ने पनि छ, त्यो हेर्नुहोस्, त्यहाँनिर हेर्नुहोस्। अरू त्यो टिकटकतिर हेरेर, तपाईँको फेसबुकतिर हेरेर तपाईँले केही पनि पाउनुहुने छैन, त्यो भ्रममा मात्रै पर्नुहुन्छ तपाईँको, भ्रामक, यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भन्छ, अनि मलाई नै दुःख दिनुहुन्छ, सर यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे, खै मलाई त थाहा छैन भनिदिन्छु मैले, मलाई त थाहा हुँदैन। र यो कुराहरू चाहिँ तपाईँहरूले त्यहाँनिर फलो गर्नुहोस्, सम्पूर्ण कुराहरू तपाईँले त्यहाँ पाउनुहुनेछ। र अर्को कुरा ब्रिटिस आर्मी तथा गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्सको सेलेक्सनमा के छैन, there is no caste discrimination. यहाँनिर चाहिँ कास्ट डिस्क्रिमिनेसन एउटै छैन। तपाईँको बाहुन, छेत्री, तामाङ, गुरुङ, मगर, राई, लिम्बू, दलित, थारू सबै नै भर्ती भएर जान्छ, सबै नै भर्ती भएर जान्छ र जसले राम्रो गर्यो त्यो नै भर्ती हुन्छ। र मैले आज खास यो भिडियोमा के पनि भन्न चाहेको भन्दाखेरि चाहिँ देख्नु नि माछापुच्छ्रेको डेमो, माछापुच्छ्रे हिमालको डेमो छ त्यहाँ हेर्नुहोस् है, चुच्चो माछापुच्छ्रे हिमालको डेमो। मैले खास के पनि भन्न चाहेको तपाईँहरूलाई भन्दा बुझ्नु भएको छ त भन्दाखेरि चाहिँ अब भन्छ नि त, फेज वानमा इङ्ग्लिस र म्याथमा फुल गरेर र फेज टूमा चाहिँ अब फिजिकलहरू राम्रो हानेर चाहिँ भर्ती भइन्छ भन्ने ग्यारेन्टी पनि छैन भनेको मैले। फेज वान राम्रो गरेर फेज टू राम्रो गऱ्यो भने अच्छा नाम चाहिँ आउने सम्भावना हुन्छ है डोको बोक्नेमा फेज थ्रीको लागि। तर फेज थ्री पनि कटाउनुको लागि चाहिँ अब तपाईँहरूको मेन चाहिँ एटिच्युड, डिसिप्लिन, डिसिप्लिन चाहिएन त, राम्रो डिसिप्लिन हुनु पऱ्यो, तपाईँको एटिच्युड राम्रो हुनु पऱ्यो, लेबोरियस हुनु पऱ्यो, तपाईँहरू लेबोरियस हुनु पऱ्यो, साथसाथै के हुनु पऱ्यो त, लेबोरियस साथसाथै तपाईँ अल्छे हुनु भएन, सबैसँग मिल्ने फ्रेन्डली हुनु पऱ्यो। यो कुराहरू पनि त इम्पोर्टेन्ट छ नि त। यो कुराहरू यहाँनिर एजुकेसन हानेर मात्रै तपाईँको अनि एजुकेसन हानेर मात्रै र फिजिकल हानेर मात्रै त हुँदैन नि त, हुँदैन नि त। तपाईँ आफ्नो आनी बानी चरित्र हुनु पऱ्यो नि त, चरित्र कस्तो छ त, क्यान्डिडेटको चरित्र कस्तो छ त्यो हेर्दैन त, त्यो चाहिँ इम्पोर्टेन्ट छ। त्यस्तो तपाईँको हाउडे टाइपको हुनु भएन। अब तपाईँहरूको एज हो, यो एजमा चाहिँ अब जस्तो पनि हुन्छ, तर तपाईँहरूलाई थाहा हुँदैन। तर be serious, be serious. If you want to make a dream come true, then you must be serious. एकदमै सिरियस हुनुपर्छ र यो कुराहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। सेलेक्सन त एकदमै फ्री, फेयर एन्ड ट्रान्सप्यारेन्ट किन छैन, मजाले छ, ढुक्क म चाहिँ त्यसलाई सपोर्ट गर्छु, फ्री, फेयर एन्ड ट्रान्सप्यारेन्ट त्यतै जानुपर्छ है।
र मैले भनिहालेँ, एजुकेसन र फिजिकलले मात्रै वर्क गर्नेवाला छैन तपाईँहरूलाई है। तपाईँहरूले चाहिँ सम्पूर्ण एटिच्युडहरू बनाउनु पऱ्यो, सबैसँग मिल्नु पऱ्यो। यस्तो अरे उस्तो अरे भनेर दायाँ बायाँ कसैको कुरा पनि नसुन्नुहोस् होइन। तपाईँहरूलाई फोनहरू आउँछ विभिन्न आइहाल्यो, त्यस्तो कुरातिर नलाग्नुपर्ने। सिम्पल आफ्नो धुन, आफ्नो धुन ट्याक्कै आफू झक्क जाने, जान्नेको सङ्गत गर्ने, जान्ने भाइहरूसँग। मैले भन्दै आइरहेको छु नि त तपाईँहरूलाई, के भन्नुहोस् त, मेहनत चाहिँ धेरै गर्नुपर्छ, अलिकति मेहनतले पुग्दैन, थोरै मेहनतले पुग्दैन भने तपाईँ ठग्ने काम चाहिँ अलिकति गऱ्यो भने सक्यो क्या, ठग्ने काम चाहिँ यति गऱ्यो भने सक्यो क्या, जिरोमा आउनुहुन्छ। र बढी त मेहनतै चाहियो नि त। त्यति 100% मेहनत गर्नुभएको 1% तपाईँको नेग्लिजेन्सले तपाईँलाई फेरि जिरोमा ल्याउँछ। र सम्पूर्ण कुराहरू यो कुराहरू बुझेर अगाडि बढ्नुहोस्। धेरै मेहनत, ठग्ने काम गर्नु भएन, टाइममा उठ्ने, टाइममा खाने, टाइममा रेस्ट गर्ने र राम्रो सङ्गत गर्ने, राम्रो सङ्गतको भाइहरूसँग अगाडि बढेर सिक्ने, उनीहरूसँग सिक्ने आफूले नपुगेको कुराहरू। र भन्दै म यो भिडियोलाई यहाँ एन्ड अप गरेँ। Have a great day everybody, take care, bye bye.